हामी ए धोती भन्छौँ। यसरी दुईजनालाई गाड हान्छ। पहाड ल गाह्रो भयो दाइ, पहाडले गर्दा मधेस किन विकास नगरेको सम्म छ त? ए किन नगरेको? माथि विकास गरेको छैन, म तल आउँदिनँ थिएँ, राम्रो पढ्नु र खानु स्वास्थ्यको लागि आएँ, अब धर्म र भाषै खाइ पठाएँ मैले त। म माथि तेह्रथुममा मेजोरिटीमा हो, मोरङ आएको माइनोरिटीमा परेँ, थुक्का मुला। म मेजोरिटी मान्छे हो यो क्षेत्रमा, यो भूगोलमा। कसैले मानोस् नमानोस्, एक बेला लिम्बुवान थियो, लिम्बू भएको हुनाले लिम्बुवान भएको होइन, लिम्बुवान भएको हुनाले लिम्बू भएको हो। नभए हामी त याक्थुम्बा हो नि, अरूले भनेको होइन लिम्बू तपाईँ र मलाई। ए छेत्री बाहुनले मलाई इतिहास पढाएर हुन्छ। आजभन्दा 300-400 साल अगाडि पूर्वमा लिम्बुवान थिएन र हाम्रो बाउबाजेले नबचाएको भए छेत्री बाहुन साफ हुन्थ्यो। पेट बोकेको आइमे सती लानु खोज्दाखेरि नमागेर भागेर लिम्बुवान छिरेको, त्यसैको सन्तान यहाँ आउनेहरू त्यो बाँचेकोहरू हाम्रो बाउबाजेले सुरक्षा दिएको। त्यो पेट नबोकेको भए नभाग्ने बिचरा, ऊ बच्चाको मायाले गर्दाखेरि पूर्व लिम्बुवान आएको मान्छे हो। त्यहाँ लिम्बूले घर बनाएर सुरक्षा दिएर बस्नु दिएकोहरू यही त्यही त्यो सन्तानहरू हामीलाई गिदी गर्छ। मेरो बाउबाजेले बचाएको, नभए यसलाई तानेर लगेर आगोमा हालिदिन्थ्यो त। रिमा राई र रामद्याङ आँख परेर राई धनकुटामा हिन्दू दसैँ मान्दिनँ भन्दा झुन्ड्याएर मारेको छ भन्छ। राजा अरे के छ, राजा आउँदाखेरि कसरी बन्ने त्यो प्लान भन्नु पर्यो नि त। राजा आऊ देश बचाऊ अरे। 240 साल त्यही थियो, राजाको पालामा कर्णाली खाएको, गण्डकी बेचेर खाएको, नाला पानी खाएको, लिम्पिया धुरा लिपुले कसको पालामा खाएको भन् त?
अँ, राजै पालामा।
जङ्गबहादुरको पालामा त कानुनै मनुस्मृतिको आधारमा बनाएको थियो। मनुस्मृतिले के भन्छ? बाहुन मुखबाट जन्मिन्छ, छेत्री यहाँबाट, अरू यहाँबाट, अनि यहाँबाट। हनुमानले सूर्य खाइदियो अरे, सुन्छस् नि बच्चामा?
अँ, सुन्छु।
पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ सूर्य, कहाँ बसेर खायो? एउटा खुट्टा पनि पृथ्वीभन्दा ठुलो हुनुपर्छ सूर्य खाने मान्छेको। गफ गरेर हुन्छ? त्यो कति कति करोड डिग्री तातो छ। मान्छे यहाँ पानी उम्रिँदा 100 डिग्रीमा हात हाल्नु सकिँदैन, त्यसले खान्छ। पहाड ज्ञान गुण सागर, हनुमान ज्ञान गुणको सागर अरे। एउटा जाँठा त्यो जडीबुटी सञ्जीवनी नचिनेर पहाडै उठाएर लाने जाँठा, हनुमान जय हनुमान ज्ञान गुण सागर अरे। ठुक्का त्यति ज्ञान थियो भने त्यो जाँठा के गयो, एउटा बुटी लगेर जाँदा भइगयो नि। पृथ्वीको कुन भागको पहाड उठाएर लग्यो, कुन भागको लग्यो?
आम्मा दाइले।
श्रीलङ्का भन्छ 1200-1300 योजन अरे। भरे जाँठा इन्डियादेखि 43 किलोमिटर रहेछ, जाँठा जोड्छ समुद्रमा 1200 योजनको बाटो बनाएर जाँठा त्यही
समुद्रमा।
भरे इन्डियादेखि यसो विज्ञान आएर नापेको त 43 किलोमिटर रहेछ जाँठा। यसको देवी देवता कति फोहोरी छ हेर त, मैलबाट बनाएको अरे हाम्रो त्यो गणेश, नहुँदैन के यसको देवी? शिवजी त्रिलोक दाता सबै देख्ने, आफ्नो छोरा नचिन्ने, ए त्यस्तै हो राम, त्यस्तै हो।
उम्,
कति भगवान् भन्छ बुढी लुट्नु आउँदैछ थाहा नै छैन बिचरालाई।
उम्,
सोडाहरू म त मान्दिनँ हिन्दूवादी, यसले पछि पार्छ, यो देशको विरुद्धमा छ। किनकि देशमा 26 लाख दलित छ, त्यसलाई त्यसले मान्छे नै मान्दैन, माथि नै उठ्नु दिँदैन। नेपाल कसरी धनी हुन्छ बे? त्यो दलित र जनजाति आदिवासी धनी र दह्रो नभइकन नेपाल कसरी धनी हुन्छ?
अँ,
कि नेपाली होइन? त्यो आदिवासी र जनजाति दलित मुस्लिम महिला भन्नेहरू माथि बढ्नै दिँदैन।
हो।
51% छोरी मान्छे चाहिँ यो देशमा हिन्दू धर्मले घरभित्र ठेल्छ, अनि तेरो बुढा तेरो भगवान् हो, जे गरे पनि सहनुपर्छ भन्छ। हाम्रो छोरी चेली त यत्रो यत्रो आँखा फुलाउँदै आउँछ दाइ। तर त्यो होइन, म तेरो माइती आइज बाहिर हिँड बुझ, नराम्रो काम सिक, हातमा सिप लगा, राम्रो पढ। 12-15 पढेको छ भन्दाखेरि कुनै पनि सासूले जा गोबर चोर भन्दैन। पढाइ छैन बुहारी भन्ने बित्तिकै धन्दा गर, गोबर चोर धान सुका भन्छ ज्याठा। हेर त, अब राम्रो पढाइ लेखाइ छ भने कुनै पनि सासू ससुरा देवरहरूले त्यो गोबर चोर भन्दैन, इज्जत हुन्छ, त्यो पर्मानेन्ट हो, बुझ्दैन। अनि जसले जे भने यसले रुल गर्छ। अब हाम्रो छोरीचेली सक्षम भए त के को कुटै खाइबस्छ गजडिया मुलाको, ऊ आफू सक्षम छ।
अँ।
अब हाम्रो छोरी मान्छे सब विदेश पठाइसक्यो दाईहरू, भाउजूहरूलाई राजनीतिमा चासो पनि छैन, कसैले त्यता मोड्दैन। अब कसले गर्ने? हामी जस्तो मालेले ए अनि नमान्ने। अब भएकै त्यही छ। मन्दिरको लगेर हनाउँदा पनि एक भोटो, मेरो माले लगेर हनाउँदा पनि एक भोटो, मेरो खतरा छ। ठोक्दै भनेपछि गट्ट 100 आयो ल।
ठुलो सकिँदैन होला, वाडामा त म बिहे नगरी बसेको छु, ठोक्नु पऱ्यो नि जङ्गल लाग्दिन्छु ज्याठा। के छ सबैमा अन्तर्यो, सब बिहे गरिसक्यो, म मात्रै चोट्टु बसेको बसेको छु। हातको रेखा हराउन आँटिसक्यो बोल्दा बोल्दा बोल्दा। अनि मेरो छेत्री बाहुनसँग दुख मनाउने हाम्रो ल्वाठे, हाम्रो नबुझेको होइन नि, बुझेको र नबोल्देकोले गर्दा स्वार्थले गर्दा पो यत्रो पछि परेको त यार। यत्तेरिका ज्याठाको स्वार्थ समुदाय सिद्धिने। मेरो पर्सनल भए सुतेर खान्थेँ, तर यहाँ समुदायको कुरा आएको हुनाले उठेर हिँडेको। जुन दिन मेरो समुदाय उठ्छ त्यो दिन आनन्दले सुत्छु। अहिले सुतिरहेको छ मेरो समुदाय, त्यही भएर म हिँडेको हिँडेको छु बिना त उमेर भन्दै। जहीँ गयो भने विचारधारा त्यही, कोही कहीँ आउनु पर्दैन, जो जो जहाँ छ ती तीबाट आफ्नो काम गरौँ। एमालेमा हुने एमाले, काङ्ग्रेसमा हुने काङ्ग्रेस, माओवादीमा हुने, तर मिलौँ न, मुद्दा त मिलाउँ बाबा, हाम्रो मान्छे त लिएर जाउँ। त्यहाँ उनीहरू एक ठाडामा हान्दैन माथि, हामी चाहिँ तल खुकुरी हानाहान खेदै बाजी अरे उता छ्या।
होइन, सरप्राइज।
खेदै बाजी खुकुरी।
रातभरि पो त कति न
रातभरि उनीहरू एक ठाउँमा हान्दैन।
खै मैले त अहिलेसम्म आएको छु नि
ए, हामी खुकुरी हानेर।
कहिले पनि। अनि अलि माथितिर त्यो टेन्डर पेन्डर खाने बेला भए पनि जान्दैन त्यति बेला को एमाले काङ्ग्रेस माओवादी भनेर बियर खाने बेलामा। जब चुनाव आउँछ अनि माथा खराब गर्छ। ह्याट तेरिका, यिनीहरूको 2-4 हजार खाएर बितेको भए त मलाई त बोल्नै दिँदैन थियो होला। आजकल त तैँले नसुनेर हुँदैन त, म मेरो बोलेर लाग्दिन्छु, तेरो सुने पो, त्यो सुन्नै आएको होइन म। चुरोटले नि त खाइदिएँ होइन साथी भनेको म त डह्रो गर्ने हो।
विसर्जन विचारमा के सुन न, अहिले जस्तै कुलमान घिसिङले निकालियो नि, यो विषयमा चाहिँ के छ त आजको युवाको विचार चाहिँ?
कुलमान घिसिङ भनेको कस्तो छ भन्दाखेरि नि, त्यहाँनिर उसले राम्रो गरेर अब हाम्रो मान्छे आगे आयो भने भोलि उनीहरूको खैरात हुँदैन। त्यही भएर अहिले नै उठ्नु नदिकन स्यापे तलब बनाइदिन्छ हेरेको हेरेकै। किन भन्दा पहिलो पुस्ता एमाले काङ्ग्रेस माओवादीको शीर्ष नेताले खायो, अब दोस्रो पुस्ता अरूलाई जान दिँदैन, फेरि बाहुनले रवि लामिछाने ल्याउँछ, अर्को के के ल्याउँछ, तर तिनीहरू ल्याउँछ, तिनीहरूलाई छोडेर जान्छ, हामीलाई छोड्दैन कहिले पनि।
कुलमान घिसिङले निकाल्नु चाहिँ ठिक थियो कि थिएन?
कुलमान घिसिङलाई कसले चाहिँ ठिक भन्छ र जिन्दगीमा? अहिले ठिक हो भन्ने मान्छे त लाटा हो, जे जेसुकै गरोस्, तर एक बेलामा 18 घन्टा बिजुली जाँदा त्यसले गरेको हो के थाहा छैन, तर त्यही भएको बेलामा त्यो सल्भ भएको समस्या हो, त्यो चाहिँ भन्नुपर्छ। जो जुन पार्टीको होस्, जे सत्य त्यो भन्नुपर्छ। अरू पनि बसे के गर्यो थाहा भएन, तर त्यही बसेको बेलामा त्यो समस्या दूर भएको। भोग्ने त म पनि म पो त्यति साह्रो यङ होइन नि, त्यो कुलमानको भेटेको मैले, त्यो बिजुली लाइन 18 घन्टा जाने त्यो पनि भेटेको मैले, त्यति त भन्नुपर्छ। जसले जेसुकै गरोस् म त भन्छु त्यो हुँदै काम भएको हो, त्यो घाटामा गइसकेको माथि लिएर आएको त्यो सत्य कुरा हो, त्यो अरूले ढाँट्नु मिल्दैन, चाहे जुन पार्टीले जसरी गरोस् होइन।